आमाको टाउको यहाँ बनिन्छ कि
त्यस्तो याद आयो क्या, याद आयो।
बोकेर हिँडे जस्तै लाग्यो नि है।
तन्नेरीको याद आयो।
अन्त
अनि कति दिन लाग्थ्यो त्यो बाटो जाँदा?
त्यो बाटो हाम्रो बाटो 5 दिन लाग्थ्यो।
5 दिन।
अनि कसरी जानुहुन्थ्यो यहाँबाट उकालो साँगुरी गढी?
हजुर।
अनि
यहाँदेखि पारिपट्टि त्यो के जति हजुर, त्यो पारिपट्टि के जति भन्छ तम्बुर।
फेदी? तम्बुर? हजुर।
तम्बुर तरेर माथि उखुबारी भन्थ्यो, त्यहाँबाट माथि कहाँ।
गर्दै मैले मेरो परिवार र छोरीहरू सम्झिँदै
लिम्बू संस्कृति कस्तो लाग्यो?
मजा लाग्यो, मजा लाग्यो, एकदम रमाइलो, एकदम गजब।
कस्तो हुँदो रहेछ? हाम्रो उदय काका धान नाच्नु भयो भएन?
नाच्नु अलिक लजाउनु भयो उहाँ पनि, पारिवारिक जिन्दगी उहाँको पनि हो होइन, सबैको चाहिँ नि अब त्यस्तै हो।
त्यहाँ चाहिँ आयुब दाइलाई लानुपर्ने थिएछ कि?
त्यो चाहिँ।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर म ठ्याक्कै यो दृश्य देखिहाल्नुभयो यहाँले, यो हो धरान 4को ढुंगे कला पार्क। धरान 4को ढुंगे कला पार्क पछिल्लो समय के भइरहेको छ, दाता र श्रमदाताहरूको साथ सहयोगबाट बन्दै गरेको यो ढुंगे कला पार्क आज म यहाँलाई जानकारी गराउँदैछु। यहाँ एउटा कन्टेम्पोररी आर्ट हाम्रो सुमनजीले योभन्दा अगाडिको भिडियोमा यहाँले देखिसक्नु भएको छ। उहाँसँग मैले कुराकानी गरेको थिएँ, यो के रहेछ, यो कस्तो खालको कन्टेम्पोररी कला हो भन्ने कुरा एउटा अचम्म अनौठो खालको कला बनाएर जानु भएको छ। यसो हेर्दाखेरि तपाईँ आफै हेर्नुहोस् त, ल यसरी चाहिँ उहाँले आफ्नो नाम पनि लेखेर जानुभएको छ। कन्टेम्पोररी यो आर्ट हो दर्शक महानुभाव, जताबाट हेऱ्यो अनौठो हुने खालको यो दृश्य यहाँले देखिरहनु भएको छ है। ल एउटा हात मुठी छ यहाँनिर, यतातिर, यता फेरि सानो बाबुको टाउको जस्तो पनि छ र यता यस्तो छ।
ल हौ,
के जस्तो लाग्यो दाजु यो?
यो त मान्छे नै हो, जस्तो छ, यहाँनिर हात छ
मान्छे नै हो है। अनि फेरि उता पनि अर्को हात निक्लेको छ।
यता पनि रहेछ।
लु ठ्याक्कै भन्नु दाजु के जस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ बच्चाको टाउको होला।
हजुर हजुर, त्यो चाहिँ हजुर
अनि आमाको टाउको यहाँ बनिन्छ कि?
सकिएको यो अब।
ए हो,
यो अचम्म खालको मूर्ति।
के हो त्यस्तो?
तपाईँले भन्नुहोस् त के के देख्नुभयो, के के बुझ्नुभयो यहाँ? ल हेर्नुहोस् त, अचम्म होइन? फेरि यहाँ पक्रेको छ, उता पनि फेरि हात छ, एउटा मान्छेको तिनवटा त नहुनु पर्ने।
त्यही त, हात छ, हो त, यो चाहिँ टाउको जस्तै छ।
त्यही त, अचम्म छ यस्तो। बाजे तपाईँलाई चाहिँ कस्तो लाग्यो यो? के हो जस्तो लाग्छ?
म त केही ठम्याउन सकिनँ,
ठम्याउनै सकिएन है।
अब यता पनि यस्तो छ, टाउको जस्तो, उता पनि त्यस्तो छ।
ल मैले पनि भ्याइनँ हजुर।
हजुर दाजु, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो हजुर?
हजुर।
मेरो लुम्बा प्रसाद राई।
कहाँ तपाईँ घर चाहिँ?
मेरो यहाँ 15।
15 है।
हजुर।
यहाँ आइरहनुहुन्थ्यो पहिलादेखि?
अस्ति अस्तिमा आइयो यहाँनिर।
कस्तो थियो, कस्तो बन्यो दाजु यो?
होइन, यो मूर्तिहरू त यति साह्रो भइसकेको थिएन कि।
हजुर।
अलिअलि अलिअलि हुँदैछ, तर अहिले धेरै बनिसकेको छ। यो को हो फेरि?
यो चाहिँ बुद्ध।
बुद्ध, ए हजुर।
है? राम्रो बन्यो है दाजु?
हुँदैछ हुँदैछ हुँदैछ, बिस्तारै बिस्तारै। अब अरूतिर पनि बढिन्छ, बढ्छ होला नि।
हजुर हजुर, बढ्छ बढ्छ, यता पनि बढ्छ।
जे
ल हस्, धन्यवाद दाजु।
जे हुन्छ हुन्छ।
उहाँ दाजु छक्क पर्नुभयो हाम्रो सुमनजीको आर्ट देखेर। र यहाँ चाहिँ फेरि बुद्धको चाहिँ स्ट्याचु बनेको छ दर्शक महानुभाव, यहाँ ठ्याक्क यति मजाले यो पनि फाइनल भइसकेको छ। अब के के बन्दैछ त ढुङ्गामा भन्ने कुराहरू सबै देख्दै हुनुहुन्छ भने यहाँ चाहिँ अब फेरि अर्को के बन्दैछ, यहाँ चाहिँ के बन्दैछ फेरि? नाम लेख्ने।
त्यो शिलालेख।
यो इमान सिंह चेम्जोङको इतिहासको डायरी अरे यो होइन? कलम बनिसक्यो।
अरे हौ, कलम पनि कत्रो थियो रहेछ हौ।
कत्रोले लेखेको रहेछ त होइन? ओहो, लु कलम पनि ढ्याङ्गै अनि।
यो नोटबुक रहेछ।
हजुर।
ए
यसरी चाहिँ इमान सिंह चेम्जोङको सम्मानमा, यहाँ किराँत इतिहासकार इमान सिंह चेम्जोङको सम्मानमा। अब यहाँ चाहिँ फेरि मेयर हर्क साम्पाङको आकृति कुदिँदैछ यहाँ।
जे ए हो,
यो चाहिँ कविता छ सुवर्ण नेम्बाङ दाइको।
हजुर। ए
ल
ल हजुर, ल।
यसरी चाहिँ ढुंगे कला पार्क घुम्न आउनेहरू पनि छक्क पर्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ। र ढुंगे कला पार्क दिनानुदिन फेरिँदैछ, बदलिँदैछ। यतातिर चाहिँ फेरि हाम्रो अयुब दाई माथि चढ्नु भएको छ, म्याक्स टिमको कमब्याक भएको छ। र यहाँ चाहिँ हाम्रो डाक्टर सन्दुक रोहितको यस्तो अत्यन्त सुन्दर आँखा र आँखा पछाडि हाम्रो शङ्कर सरले यस्तो बनाउँदै हुनुहुन्छ। फेरि यतातिर वाउ ल मान्छेको टाउको बनिसक्यो तल्लोपट्टि डाक्टर सन्दुक रोहित फेरि यतातिर। हजुर ओहो ल दर्शक महानुभाव, म्याक्स टिमको कमब्याक भएको छ अब अत्यन्त गजब गरी।
सानो दिनुहोस् न बाँसहरू।
र यहाँ देखिरहनु भएको छ यो स्तम्भ, धेरैले गोलो के हो के हो भन्ने लागेको थियो, यस्तो बनेको रहेछ दर्शक महानुभाव यहाँ है। यो धरान 4को स्तम्भ हो र हाम्रो म्याक्स टिम चाहिँ अब जोडिसकेको अवस्था छ। अब यहाँदेखि माथि फेरि आदि 4 बन्दैछ र त्यो हिसाबमा यहाँ काम हुँदैछ दर्शक महानुभाव। यहाँले देखिरहनु भएको छ ढुंगे कला पार्क। हाम्रो बिसन दाईको गीत सुन्नु मन परिरहेछ, तर आज गीत गाउनुहुन्छ हुन्न, गीत नबुझ्ने मान्छे आउनु भएन।
लाफा त उता जानुभएको छ बाँस लिनुलाई, आउनु भएको छ।
ए यहीँ आउनु भएको छ आज, उहाँकै छेउमा गीत गाउने।
अब त्यो गीत गाइने अस्ति नै बिरामी भएर हस्पिटल गएछ है।
म्याक्स दाई, बिसन दाईले गीत गाइदिएर पिबी त फेरि उता हस्पिटलै जानु पऱ्यो।
अनि गीत पनि गाउँदै ओसले दिन बोसले दिन कोरले दिन झोरले दिन के के।
उसले होइन हौ, अट्लेटिन हौ, उसलेटिन होइन नि।
अब माथिल्लो तला सुरु होइन म्याक्स दाई?
यो हजुर सेकेन्ड फ्लोर।
ओहो यो ताप्लेजुङको यो टिम आयुब दाई जानुभयो कि भएन?
म गइनँ, अलिक उमेरले पनि दिएन।
ल यो चार टुक्रा बनाउँदैछु
जो चाहिँ फेरि कन्याकुमार
यहाँ त अनि हामी जस्तो त काम रहेनछ नि त।
त्यहाँ बाँड्नुलाई। औ त्यो भाइ त्यो छोडिदिनु, यहाँ चार टुक्रा छ हौ,
पुरा ऊ कन्ने केटा जानुपर्ने रहेछ।
कन्फर्म हुन्थ्यो नि होइन?
बिउै हुन्थ्यो होला म गएको भए त है।
यो चार टुक्रा बाँड्नुलाई।
म गएको भए त उतै बिउै हुन्थ्यो। हामी त अनि अहिले मेरो भिडियो सबै भागेँ नि म त। अब मासु खान्छ नि त छाला चाहिँ खा भन्छन् है, छाला खुवाउनु खेल्छन्, खाना पानी हाल्छन्, भाग्नु पानी भाग्नु फेरि।
है
खतरा खतरा छाला।
हाम्रो उदय काका चाहिँ कति रमाउनु भयो नि।
उदय चाहिँ म भागेको, मलाई मान्छेको यसो गर्दा हाम्रो राजेश सरलाई मात्र रमाइलो हो।
कसलाई अरे
राजेश सर चाहिँ कडा रहेछ हाम्रो।
है?
हजुर, हामी चाहिँ अलिक लाटै पऱ्यो।
जस उहाँहरू ताप्लेजुङ पुगेर फर्किनु भएको छ र यसरी धरान 4को यो स्तम्भ बन्दैछ। अब यहाँदेखि माथिको अब अर्को सेकेन्ड सुरु हुँदैछ। आज सेटिङ खोलियो यसरी, अत्यन्त गजबको बनेको छ म्याक्स टिम। दर्शक महानुभाव, यतिखेर चाहिँ यो ड्रम बिचमा र यो चाहिँ स्ट्यान्ड बन्दैछ। ढुङ्गाहरू बनाएको ढुङ्गाहरू चाहिँ यहाँ माथि चढाइँदैछ, टक्कसँग राखिन्छ यो।
ए त्यसो लाग्यो यो।
हजुर हजुर। अनि बिचमा चाहिँ खाली हुन्छ। अब ठक्कसँग यो ड्रम निकालेपछि माथिबाट चाहिँ ढलाइ गरेर राख्ने भन्ने कुरा भएको छ। अत्यन्त गजबको ढुंगे कला पार्कमा ढुङ्गाकै आकृति बन्दैछ। अहिलेसम्म तपाईँले कतिवटा तिनवटा बनाइसक्नुभयो? ए दुईवटा बनाउनु भएछ
दुईवटा त्यो बनिसकेको छ, अब यो सका तिनवटा हुन्छ।
यो नि। अनि एकछिनमा त निकाल्नु पऱ्यो नि होइन,
निकालिहाल्ने, ऊ त्यो तुरुन्तै निकालिहाल्ने नि,
जाम भइहाल्छ नत्र।
सकिँदैन फेरि भोलि तान्न।
कति फिटको उचाइ बनाउँदै हुन्छ?
यो 2.5 फुटको होला।
2.5 फिट यसरी बन्दैछ र यो वारपार यसरी बन्दै आउँदैछ। यहाँले देखिरहनु भएको छ। यो पनि अत्यन्त राम्रो चाहिँ यो ड्रम बिचमा लगाएर उहाँले यसरी बनाउँछ। यो चाहिँ निकै दह्रो भइसकेको छ, यो हिजो नै भएको छ र इनार जस्तो देखिने यो संरचना। यहाँले यहाँ पनि अब यो चाहिँ अलिकति बिग्रिएको रहेछ भनेर भन्दै हुन्थ्यो पहिला, र यसले गर्दा अब यो चाहिँ अलिक बलियो ढुङ्गा राख्दा पनि थाम्ने खालको नै भएको छ। र यो ढुंगे कला पार्क यसरी बन्दैछ दर्शक महानुभाव। यो चाहिँ खास गरेर चाहिँ तपाईँको कुलमान घिसिङज्यूको आकृति त्यो बिजुलीको बल्बमाथि नै छ। अत्यन्त सुन्दर बनेको छ। यो अब व्यवस्थापन गर्न बाँकी रहेको छ, अब व्यवस्थापन हुन्छ बिस्तारै।
यो धरानमा छ होइन?
हजुर
ओहो, अहिले धरान त महावीर पुनमय भएको छ होइन?
जे अहिले ए हिजो पर होला।
हजुर, भानुचोकमा बेलुका बेलुका किताब बेच्दै हुनुहुन्छ।
जे अरे अघि हेरेको थिएँ फिल्ममा, युट्युबमा।
कस्तो लाग्यो यो चाहिँ? ठ्याक्कै किताबमाथि डाक्टर महावीर पुन
यो ठिक छ नि। हजुर हजुर।
है। अहिलेसम्म यस्तो कला कहीँ बनेको देख्नु भएको थियो दाजु?
देखेको थिइनँ।
यस्तो कलाहरू त तल के अरे के ताल पो भन्छ हौ, ताल तल त्यहाँ
ताल तल यहाँ त्यहाँ एउटा ढुङ्गा मुटु चाहिँ छ
मुटु पनि छ।
होइन,
हजुर। अनि अरू अरू त हात्तीहरू के न के केहरू भन्ने तिनीहरू छ होइन?
तर ढुङ्गाको चाहिँ होइन, अरू एक दुईवटा ढुङ्गाको छ।
ढुङ्गाको छ होइन? अनि मान्छेहरू जे
यहाँ त सबै बने ढुङ्गाको बन्दैछ
यहाँ त सबै ढुङ्गै ढुङ्गा रह्यो।
हजुर ठिकै रहेछ।
है।
अब भन्नुहोस् न, कलाहरू पनि जो साथीहरूसँग रहेछ हौ कहाँ त्यहाँ।
है साथीहरूसँग ढुङ्गा।
ए
अब हेर्नु त बिजुलीको बल्ब बनाइदिएर होइन, बल्बमाथि फेरि मान्छे,
त्यही र त मान्छे
त्यो अचम्मै भयो नि होइन दाजु? कस्तो लाग्यो बात तपाईँलाई चाहिँ?
एकदम राम्रो।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो मान्छे राई, म त पहाडदेखि झरेको,
हजुर, धरान 15।
दिक्तेल
कुन ठाउँ? दिक्तेल, खोटाङ दिक्तेल।
खोटाङदेखि।
खोटाङ दिक्तेल
ओहो, यो खोटाङ दिक्तेलकै मान्छेले बनाएको नि फेरि
हो त, सबै उतापट्टि त खोटाङकै
कहाँनिरको मान्छे खोटाङ ताम्लिङ नै छौँ त।
तपाईँको। तपाईँ गाउँको मान्छेले बनाएको
हो
हजुर हजुर, रहेछ रहेछ।
कला त त्यता पो रहेछ त है।
हजुर,
होइन? कला त छ हजुर, भएको नि हो।
ल
अनि यहाँ यता त्यता गर्ने चाहिँ अर्को के राई अरे रोजन।
रोजन, उहाँको पनि दिक्तेलै हो, खोटाङ नै हो।
हजुर
ल अब यहाँ आउनुहोस् त, यो बल्ब हेरौँ त। ल ढुङ्गामाथि यस्तो बन्यो। ल छाम्नुहोस् त, कस्तो आनन्द आउँछ होइन, बल्ब नै जस्तो छ।
त्यही त नि।
ठ्याक्कै बोलायो।
ल हेर्नुहोस् त बाजे, ल छेउमा जानु छाम्नुहोस् त, छुनुभयो?
अन्त छुएको।
अब पछि त पाइन्न होला, माथि राखेको चाहिँ होइन,
हजुर, ठ्याक्कै बोल।
बल्ब नै है।
अब यसलाई एउटा तार पनि कहाँबाट झुन्डा लिएर यहाँ जोडिदिने क्या, यताबाट हुन्छ है कताबाट हुन्छ है।
अनि बल्दैन होला नि त फेरि नमुना।
नमुना त
हजुर नमुना एउटा।
हजुर,
देखाउनु पऱ्यो होला नि।
हजुर
कस्तो लाग्यो बाजे? तपाईँ खोटाङबाट आउनु भएको रहेछ,
हजुर, राम्रो, एकदम राम्रो देखियो।
माथि श्रम संस्कृति पार्क पनि जानुभयो, कस्तो लाग्यो त्यता?
गएको उहाँ पनि एकदम
आरा काट्ने भेट्नुभयो, देख्नुभयो, ढाक्रे बोक्ने पनि
सबै सबै भेटाइयो।
सबै
है?
हजुर, ढाक्रे बोक्ने, आरा काट्ने,
पहिला त त्यही बाटो हिँडेको नि,
ए तपाईँ हिँड्नुभएको?
त्यो बाटो हिँडेको।
नुन बोकेर, नुन तेल बोकेर
ओहो, त्यही ढाक्रे त्यो बोकेको देख्दा कस्तो लाग्यो तपाईँलाई?
कस्तो लाग्यो आफूलाई पनि त्यस्तो याद आयो क्या, याद आयो
आफू बोकेर हिँडे जस्तै लाग्यो नि है।
तन्नेरीको याद आयो।
अन्त
अनि कति दिन लाग्थ्यो त्यो बाटो जाँदा?
त्यो बाटो हाम्रो बाटो 5 दिन लाग्थ्यो।
5 दिन
अनि कसरी जानुहुन्थ्यो यहाँबाट उकालो साँगुरी गढी,
हजुर,
साँग्रे गरी
अनि
साँगुरी यहाँदेखि पारिपट्टि त्यो के जति, हजुर, त्यो पारिपट्टि के जति भन्छ त्यो तम्बुर, तम्बुर तरेर माथि उखुबारी भन्थ्यो, त्यहाँबाट माथि कहाँ निस्किनु पर्ने, त्यो उखुबारी होइन ऊतिर जान्थ्यौँ।
फेदी तम्मर, हजुर उखु डाँडा,
हजुर, त्यता हुँदै हुँदै जान्थ्यौँ हामी।
अनि उता छिन्ताङतिर, अनि त्यहाँबाट फेरि पारी तर भोजपुर,
हजुर हजुर, त्यसरी पनि हिँडिन्थ्यो।
5 दिन जाने मात्रै।
हजुर हजुर, त्यस्तो थियो।
भनेपछि त्यहाँको ढाक्रे बोकेको देख्दाखेरि बैँस याद आयो है।
अन्त हजुर,
पहिला बोकेर हिँडेकोले
कतिपल्ट बोक्नुभयो?
मैले धेरै बोकिनँ, 4 पटक चाहिँ बोकेँ, तर हिउँदा हिउँदामा के नुन तेल ल्याएर माथि घरमा उ गर्नुपर्ने वर्षा दिनको लागि के त्यस्तो थियो।
हजुर, कति पाथी बोक्नुभयो?
म त 2 पाती 3
त्यतिखेर किलो हुँदैन थियो नि त।
नुन उसमा सार्थ्यौँ, घिउमा, घिउ घिउ ल्यायो अन्त साट्यो लग्यो।
ए घिउ लिएर आउनुभयो। अनि कति कति घिउको चाहिँ कति पाथी नुन पाइन्थ्यो?
घिउ त्यो भर्नी भन्थ्यो क्या, भर्नी। अब यो ढुङ्ग्रो घिउ कति हुन्छ त्यही भर्नी अनुसार हुन्थ्यो क्या।
हजुर,
9, 10 त्यस्तो पाउँथ्यो। एक कुरा
त्यस्तो थियो।
ए है, भनेपछि भारी बोकेर हिँडेको याद पो आयो झलझली।
घिउको 10 कुरुवा।
हजुर, अन्त आरा काटेको थियो हाम्रो पहाड चाहिँ उतातिर आरा काट्ने मान्छेहरू थियो।
अनि आरा काटेको देख्दा चाहिँ
अन्त त्यो
त्यसरी नै काटिन्थ्यो।
त्यसै गरी नै
अनि फेरि अलिक तलतिर खाजा लिएर बसिरहेको थियो उनीहरूले फेरि होइन।
बस्यो। अन्त सबै
अनि खाजा पनि त यसो अलिक खानेकुरा ल्याउनु नि यसो रक्सी सक्सी बोकेको जस्तो थियो होइन?
थियो। अन्त त्यस्तै त थियो त, त्यही हो।
त्यस्तै हुन्छ खाजा पहिला। चिया त्यही हो, राई लिम्बूको,
अन्त त्यस्तै थियो है।
राई लिम्बूको चिया एकछिन रन्किने गरी खायो।
हजुर, अन्त गुरु
कति वर्ष पुग्नुभयो तपाईँ?
म 79मा छु।
79 वर्ष। तपाईँ कहिले आउनुभएको धरान चाहिँ?
धरान अस्ति 16 गते आइपुग्यो होला।
ए यहाँ कसको को हुनुहुन्छ?
उहाँ ज्वाइँ हुनुहुन्छ, बहिनी ज्वाइँ, अनि छोरा बुहारी पर धरान 16मा छ।
ए ज्वाइँ। हजुर। ए अनि तपाईँ चाहिँ पाहाडमै?
हजुर।
केले ताने यता आउनु नि छोरा बुहारी यतै अब हेर्नु त
त्यो घरले तान्यो, यसो बाँचिन्छ त यसो समस्या गर्नु पऱ्यो नि।
है।
अन्त
तिन चुला छोड्नु मन परेन।
हजुर
यताको त नक्कली हुन्छ भन्छ होइन?
हजुर, अन्त होला त नि, के गर्ने म जान्दिनँ है, अहिलेको छोराहरूको म त्यति ऊ बुझ्दिनँ।
भनेपछि
माथिको अर्ग्यानिक हुन्छ, यहाँको अब रासायनिकले
तपाईँको ठ्याक्कै खोटाङ चाहिँ कुन ठाउँ भन्नुभयो?
रतन शाह।
रतनछा।
हजुर हजुर, घरैदेखि गाडी चढेर
रतनछाबाट आउनुभयो, अहिले त गाडीमै चढेर आउनुभयो। अनि त्यतिखेर चाहिँ 5 दिन हिँड्नु पर्थ्यो।
अन्त यस्तो थियो।
आमामामा, घिउ बोकेर।
घिउ बोकेर, घिउ बोकेर अनि दोहोरो सामान खाजा बोक्नु पर्ने थियो।
अनि त्यो घिउ बोकेर आउँदाखेरि फेरि आउने जाने पनि, अनि बाटोमा होटल थिएन सुत्नु, त्यही ओछ्याएर सुत्यो, जाडोले काम्दैन थियो
अनि त्यही त हो त। अनि कामिन्थ्यो नै, अनि पुसमाको दिनमा कामिहालिन्छ नि जाडोले।
है,
एउटा बर्को बोक्यो, एउटा ओछ्याउने बोक्यो।
हिँड्यो।
मजा थियो।
कतिजना अब साथी हुन्छ, साथीको आफ्नो आफ्नो भान्सा हुन्छ क्या।
हजुर। अनि खानेकुरा चाहिँ मिठो हुन्थ्यो पकाएर खाँदा,
पकाएर खाँदा अब परदेशी ठाउँमा मिठै हुन्थ्यो त।
रमाइलो।
अन्त
दोहोरी चल्थ्यो कि चल्थ्यो? लिम्बूहरू त धान्ना थियो राईहरू चाहिँ त्यतिखेर।
हाम्रोमा पनि गाउँ त गाउँ थियो, तर त्यति ऊ गर्दैन थियो क्या।
ए
अब चाहिँ चण्डी हो।
साकेला है।
हजुर हजुर
भनेपछि रमाइलो भएछ त्यतिखेर।
हजुर।
कति वर्षको उमेरमा पहिलोपटक धरान आउनुभयो?
म पहिलो पटक 19 सालमा म झरेको। मेरो फुफू आजु फुपूहरू त्यतिखेर हङकङ कि मलेसिया मलाया, अनि धरानमा पुर्याउँदा त्यो छाता चोक भन्थ्यो, त्यहाँ हिमालय होटेल थियो।
मलाया। हजुर। ए
हिमालय होटेलमा बसेर 4-5 दिन बस्यो। अनि फुपू फुफाजु उता लाग्नुभयो हाजिरा भएर, हामी घर फर्क्यौँ।
हजुर। ए अनि तपाईँ चाहिँ लाउरे हुनु भएन?
म त भइनँ,
किन मन भएन?
भएन, अब भएन त भनौँ न।
साथीभाइले जाउँ भनेनन्?
भन त भन्यो, मेरो अलिक यो हात अलिकति मेरो ऊ छ क्या, त्यसो मैले मन दिएन।
फ्र्याक्चर थियो। ए अनि भनेपछि त्यतिखेर धरान आउनुभयो 19 सालमा, त्यतिखेर गाडीहरू कति कुद्थ्यो यहाँ
हजुर हजुर, गाडी थिएन, धरानमा एक दुईवटा थियो, यसो फाटफुट मात्रै हो।
धरानमै थिएन? पहिलोपटक गाडी देख्नुभयो त्यतिखेर?
हजुर, माथि त्यो साँगुरी भन्ज्याङदेखि यसो उँधो हेर्दाखेरि सबै टिनको छाना मात्रै देख्यो,
यति बाक्लो पनि थिएन।
थिएन।
ए अनि भनेपछि मोटर पहिलोपटक देख्नुभयो, कस्तो लाग्यो नि?
हजुर। ए कस्तो लाग्यो खै त।
हाम्रो माथि एकजना बाजे त मोटर आयो भनेर घरै कुदेर आयो भनेर उहाँ त तुफान भारी बिसाएर कुद्नु पऱ्यो। तपाईँ त त्यसरी डराउनु भएन नि।
गरिएन त्यसो त।
फुस्रेमा कस्तो थियो त्यतिखेर फुस्रे?
फुस्रे फुस्रो त भर्खर ऊ मात्रै थियो, केही पनि थिएन।
हजुर है।
अन्त
आमामामा, भनेपछि तपाईँको चाहिँ घिउ बोकेर आउँदा अन्जानमा लड्यो भने त पोखै जान्थ्यो नि त नि हर्पेमा।
हजुर, होइन त्यो त एकदम ऊ रुपियाँमा ठ्याक्कै उ गरेर।
अनि यहाँ ल्याएर साउसँग साट्यो।
हजुर, त्यस्तो चलन थियो है भाइ।
अनि चामल चाहिँ नि त?
चामल अब घरबाटै बोक्नुपर्ने, दोहोरो मैले भन्दैछु नि त,
हजुर हजुर। ए भनेपछि चामल चाहिँ यताबाट लाँदैन थिए?
लाँदैन। अब हामीलाई पनि त्यति अनुभव भएन होइन। अनि त्यसो भएर हामी दोहोरो दोहोरो चामल खाजा बोकेर धरान झरिन्थ्यो, बेलटार फतेपुर भन्थ्यो त्यतिखेर।
ए उताबाट?
उता यता पनि झऱ्यो एक खेप दुई खेप।
हजुर। तपाईँले उता उदयपुर छिटो कि यता?
अहिले त उतै छिटो, पहिला बाटो नजानेर उता यता नजानेर उतापट्टि।
ए भनेपछि त यस्तो दुःख थियो है। अहिले गाउँघर कस्तो छ त बाजे?
अन्त गाउँघर राम्रै छ अहिले, सबै रमाइलो छ।
रमाइलो छ, सबैको मोबाइल छ।
अन्त
अनि
मोबाइल छ सबैलाई
तपाईँले चाहिँ त्यतिखेर धरान आउँदा सिनेमा हेर्न जानुभयो कि भएन?
गएको।
सबभन्दा पहिला कुन फिल्म हेर्नुभयो?
खोइ त्यो चाहिँ के फिल्म त्यो शिव सिनेमा हल भन्थ्यो के हो, कुन कुन हेऱ्यो के रमाइलो थियो।
कहाँनिर थियो? ए माथिल्लोमा। हजुर। रमाइलो, ढङ्ग मान्छेभन्दा ठुलो निस्किँदिने होइन?
अन्त अन्त
अनि भनेपछि नेपाली हेर्नुभयो कि हिन्दी?
नेपाली।
ए रमाइलो लाग्यो।
हजुर,
त्यो दिनहरू सम्झिँदा कस्तो रमाइलो लाग्छ है,
कस्तो लाग्छ कस्तो नै।
है? त्यो बैँसका दिनहरू याद आयो श्रम संस्कृति पार्क घुम्नु जाँदा होइन?
हजुर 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 हजुर।
आरा काट्दै गरेको, टोकमाक टेकिरहेको होइन?
अन्त
अनि हाम्रो यहाँको अध्यक्षज्यूले त टोकमाक टेक्न नजानेर उत्तानो चित गयो अरे, त्यस्तो पनि हुन्थ्यो नि है।
हजुर, हुन्थ्यो हुन्थ्यो नजान।
भनेपछि अब हाम्रो अहिलेको नयाँले बिर्सिँदै गयो, भारी यसरी बोक्थ्यौँ भनेर, आरा यसरी काटिन्थ्यो भनेर त्यहाँ देखियो है।
हजुर। अन्त
अनि त्यहाँनिर चाहिँ चराको टाउको, कुखुराको टाउको पनि थियो होइन?
थियो थियो, रमाइलो लाग्यो, एकदम रमाइलो लाग्यो।
रमाइलो लाग्यो। त्यो किन त्यति राम्रो भएछ, कसले गर्दा यस्तो भयो अरे?
अब अहिलेको युवाहरूले गर्दाखेरि मुख्यतः हर्क साम्पाङको यो रहेछ क्या, यो रहेछ।
हजुर हजुर हजुर, त्यो उहाँ पनि खोटाङकै रे फेरि,
अन्त हाम्रै खोटाङको।
दिमाग रहेछ है।
हजुर, यसैले गर्छ हरेक काम यसै।
हिजो त्यो बगर जङ्गल घारी आज मान्छे दिनमा कति धेरै घुम्न आउँछन् होइन?
हजुर
भनेपछि दिमाग रहेछ मेयर हर्क साम्पाङ है।
हजुर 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 हजुर।
के भन्नुहुन्छ उहाँलाई?
उहाँलाई अब पहिला भाइ भनेको अहिले ऊ नै छैन, के अलिक टाढो पर्छ।
हजुर, राम्रो काम गर्नु भन्नुहुन्छ है।
हजुर हजुर हजुर।
हस्, धन्यवाद। दर्शक महानुभाव, खोटाङबाट रतनछाबाट आउनुभएको हाम्रो बाजेसँग अत्यन्त रमाइलो कुराकानी भयो। उहाँको त्यो बेलाको धरान अनुभव, त्यो बेलाको चाहिँ उहाँको यो ठाउँमा अथवा धरानको श्रम संस्कृति पार्क घुम्न जाँदाखेरि उहाँको त्यो एउटा यस्तो अनुभव सुनाउनु भयो। सायद यो एउटा नयाँ पुस्तालाई एउटा चाहिँ मार्गदर्शन पनि हुनसक्छ, नयाँ पुस्तालाई एउटा अनौठो पनि लाग्न सक्छ। तर जस उहाँले जे गर्नुभयो त्यो खालको त्यो क्षण यति रमाइलो क्षण थियो। तर पनि खैर अब केही छैन र यो धरान चारको स्तम्भ यस्तो बन्दैछ। र यो क्रममा हाम्रो अब म्याक्स दाईसँग थोरै म कुराकानी गर्छु। म्याक्स दाजु नमस्कार। दाजु कस्तो रह्यो यात्रा ताप्लेजुङको?
आहा, एउटा यस्तो हो, एकदम रमाइलो भयो। म राई भएर पनि मैले ताप्लेजुङकै बिहे गरेँ, ससुराली उहीँ नै हो, तर पुगेको थिइनँ। एक चाहिँ ससुराली गाउँ पुग्यो, अर्को कुरो लिम्बू कल्चर मजाले बुझेर आउने मौका पाएँ, त्यो चाहिँ अहो भाग्य
हजुर है,
अविस्मरणीय।
कतै माया त बसेन नि?
माया कन्ने भए त बस्थ्यो होला, तर त्यहाँ त्यो मायाको कुरा गर्दै मैले मेरो परिवार र छोरीहरू सम्झिँदै
त्यस्तो रहेछ है। लिम्बू संस्कृति कस्तो लाग्यो, कस्तो हुँदो रहेछ?
मजा लाग्यो, मजा लाग्यो, एकदम रमाइलो, एकदम गजब।
हाम्रो उदय काका धान नाच्नु भयो भएन?
नाच्नु अलिक लजाउनु भयो उहाँ पनि, पारिवारिक जिन्दगी उहाँको पनि हो होइन, सबैको चाहिँ नि अब त्यस्तै हो।
त्यहाँ चाहिँ आयुब दाईलाई लानुपर्ने थिएछ कि?
त्यो चाहिँ थियो होइन, हामीसँग अर्को थियो नि कन्ने केटो राम भाइ।
ए अँ
एउटा कहानी भन्छु ल, राम दुमी राई एउटा हाम्रो भाइ हो, कन्ने हो क्या।
हजुर हजुर
अनि कता है फेरि
अँ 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 अँ
अब मोमोको अचार खाँदैनन् घर, मेरो घरमा आउँदाखेरि मोमो पो खाने मान्छे त्यहाँ यस्तो हेरेर अचार क्या, अचार दिउँ दिनुहोस्, आमा अचार खाइदियो क्या पिरो है।
अँ कहिले नखाने मान्छे होइन,
अनि चम्चीले, जहिले चम्चीले खाने मान्छे हातले खाइदियो क्या, आमा भनेपछि त्यो जस्तो क्या
त्यो एउटा त्यहाँको अर्ग्यानिक है।
अर्ग्यानिकमा
अब म्याक्स दाई, यो तपाईँहरू उता ताप्लेजुङ जाँदाखेरि यो निकै टाइम पनि रह्यो र श्रम अभियानहरूमा पनि अब निकै खोजी भयो तपाईँहरूको होइन। अब यो चारको यो आधा भयो, अब कसरी यो फेरि अगाडि बढ्छ, कहिलेदेखि सुरु हुन्छ?
सुरु भइगयो त, आजैदेखि सुरु भयो।
आजैदेखि सुरु हुन्छ
आज त्यो खट बियोस मात्रै खोल्नु खोजेको, त्यसको लुगा मात्रै खोलिदिनु खोजेको, खट पनि पो लगाइसक्यो, यस्तो छिटो भइसक्यो काम।
है। भनेपछि सम्भवतः भोलि फाइनल भए पर्सि चाहिँ ढलाइ हुनसक्छ।
भोलि रड बुनिसक्यो भने त पर्सितिर के पो हुन्छ सोच्नुपर्छ। अब फेरि सबै यो यहीँ पनि लाउनु, फेरि शनिबार पाइप तान्नु जानुपर्छ।
हजुर, जस्तै अब अहिले यो हेर्दाखेरि यहाँनिर तपाईँहरू यति दिन केही दिन छोडेर जाँदा कति परिवर्तन आएछ नि
पाइप धेरै धेरै परिवर्तन आयो। म होइन हेरिरहन्थेँ मैले उहाँहरू, मेरो त परिवर्तन आएको देखिनँ, किन म युट्युबमा नजिक छु नि त, युट्युबसँग नजिक तपाईँले गएर त्यो हेर्दाखेरि नजिक खासै त्यति परिवर्तन देखिनँ।
है?
यो हेरिरहेको छु, हिजो पनि हेरेँ, अस्ति पनि हेरिरहेको छु। ओहो हामी नहुँदा पनि काम भइरहेछ भने उहाँले खोपेको देखिरहेको थिएँ, यहाँ देखिरहेको थिएँ।
है
पर मैले घुँडा भनेको टाउको बनिसकेछ, त्यो यसो हेरेँ, अच्छा घुँडा टाउको बनेछ भन्दै बसिरहेँ त। हेरेँ, त्यसले गर्दा परिवर्तन चाहिँ धेरै भएको, तर मेरो लागि चाहिँ होइन, भइरहेको देखिरहेको छु नि त।
है, हस्, धन्यवाद।
डेली अपडेट भएको।
दर्शक महानुभाव, म्याक्स चेनको यो अनुभव, ताप्लेजुङको अनुभवसँगै अब लगभग लगभग निकै राम्रो कामहरू अगाडि बढिसकेका छन्, निकै राम्रो अगाडि बढिरहेको छ। यो क्रममा चाहिँ अब यो एउटा डाक्टर सन्दुक रुइतको यो अनौठो खालको एउटा आकृति यहाँ यतातिर फेरि बन्दैछ, यस्तो यो आँखामै बन्दैछ र यसले झन् एउटा अर्को चाहिँ गजबको आकर्षण थप्दैछ। यिनै विषय र प्रसङ्ग राखी दर्शक महानुभाव, ढुंगे कला पार्कको पछिल्लो अवस्था भन्दै म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय कला।